अब झन्डै मोबाइल पनि फुट्यो, चस्मा सस्मा झमेट ठोकिएर फुट्यो होइन। Not at all, दाइजोबु दाइजोबु। खुसीको गुवाई भयो। बहिनीले चाहिँ बाँदरले जस्तो खाइरहेको थियो होइन। ल bye. Hello guys, welcome to my new video. र आजको यस मेरो भिडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। र सो गाइस, फिलहाल म चाहिँ प्राङबुङ चोक गइरहेको होइन। प्राङबुङ चोक भनेको चाहिँ हाम्रो अलिक परतिर सानो बजार छ। अनि इमर्जेन्सी पऱ्यो क्या होइन, ब्यालेन्स भाइलाई हालिदिनु पर्ने हो, त्यही भएर जाँदै गरेको। अनि आज चाहिँ म तपाईँहरूलाई हाम्रो स्कुल देखाउने छु है, प्राङबुङ बजारको होइन। हामी कति 6बाट चाहिँ यहाँ हाम्रो गाउँमा चाहिँ 5 क्लाससम्म मात्रै छ नि त। अनि 6देखि चाहिँ त्यहाँ +2सम्म छ। अनि त्यहाँको आज स्टुडेन्टहरू पनि होला, नजरा देखाउने छु, स्कुल देखाउने छु, कस्तो छ, कतिको रमाइलो छ होइन। पहिला त रमाइलो थियो, अहिले त खासै रमाइलो हुन्छ जस्तो मलाई लाग्दैन। आजको मौसमको कुरा गर्दा चाहिँ बिहान चाहिँ पानी परिरहेको थियो, हिजोको हुरी बतास कस्तो थियो भनेर म तपाईँहरूलाई देखाउने छु होइन। प्राङबुङ चोक पुग्नलाई चाहिँ यहाँबाट चाहिँ लगभग मिनिमम आधी घन्टा लाग्छ होइन। 30 मिनट, 30-35 मिनटमा पुगिन्छ। फास्ट हिँड्यो भने 25 मिनटमा पनि पुगिन्छ होइन। तर म चाहिँ बिस्तारै जान्छु, भिडियो गर्दै जान्छु होइन। त्यो लगभग मलाई 40 मिनट जति लाग्ला। सिनेमेटिक सर्टहरू पनि देखाउने छु आज तपाईँहरूलाई। यो चाहिँ हिजोको हावाहुरीले यो चाहिँ रुख लडाएको, यस्तो रुख चाहिँ थुप्रै लडाएको छ जङ्गलतिर चाहिँ होइन। यहाँ चाहिँ ट्र्याक्टर रहेछ। अब म चाहिँ प्राङबुङसम्म ट्र्याक्टरबाटै जाने भयो होइन। देख्न सक्नुहुन्छ गाइस, म चाहिँ यो ट्र्याक्टरबाट जाँदैछु। अब लगभग मलाई चाहिँ कति छिटो हुने भयो क्या अब यहाँदेखि जानलाई चाहिँ। एकदम गाह्रो भइरहेछ साथीहरूलाई चाहिँ होइन। ल दाइ, गएँ है त। ल। हुन्छ, हुन्छ। ल, फाइनली म चाहिँ निस्किसकेँ होइन। अब म आजको यात्रा चाहिँ खतरा भयो, झन्डै मोबाइल पनि फुट्यो, चस्मा सस्मा झमेट ठोकिएर फुट्यो होइन। Not at all, दाइजोबु दाइजोबु। अहिले म चाहिँ चोक आइसकेको छु होइन, चोकको मुखैमा छु भनौँ न। अनि त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो स्कुल, ट्र्याक्टरले झन्डै माथि मार्यो। र फाइनली आइसकेँ। अब म चाहिँ मेरै काम पहिला गर्छु, त्यस पछाडि घुमघामको काम गर्छु होइन। अनि पैसा हालिदिनु पर्ने छ, पहिला आइएमई जान्छु, त्यस पछाडि म हाम्रो स्कुल टुर। के छ काका? अनि के हो, कति वर्ष पछाडि भेटघाट भयो हाम्रो? हामीसँगै पढेको काका हेरौँ, आमामामा, ह्यान्डसममा ह्यान्डसम भएर होइन। र हामी चाहिँ अब चोक घुम्न गएको होइन, तपाईँलाई देखाउँछु हाम्रो स्कुल, त्यस पछाडि हाम्रो हस्पिटल। हामी सँगै पढेको दोस्त आज कति वर्ष पछाडि भेटघाट भएको छ होइन। त्यसले गरेको हाम्रो दर्शकहरूलाई के भन्नु छ जयचन्द सर?
म के भन्नु, अलिक लाज लाग्छ क्या भन्नु।
के साह्रो लजाएको?
मलाई यस्तो क्यामेरामा अलिक लाज लाग्छ।
मेरो युट्युब च्यानलको नाम हो समीर हाङछेन राई। हाङछेन मात्रै सर्च गर्दा नि मेरो नाम ऱ्याङ्कमा आइहाल्छ होइन, त्यही खुसी लाग्छ। र फेरि एक सब्सक्राइबर। कसैको भ्लग हेर्न बानी भएपछि गाइस होइन, नहेरिकन चित्तै बुझ्दैन क्या, हुन्छ नि। अब के होला, के होला नेक्स्ट, त्यस पछाडि के होला, ऊ कता जान्छ, उसको लाइफस्टाइलको बारेमा जान्न मन भइरहेको छ क्या। अनि आजकल त म गाउँमा जाँदाखेरि नेट चल्दैन, अनि खासै हेर्दिनँ पनि होइन। र म चाहिँ हाम्रो हस्पिटलमा आइसकेको छु होइन। हस्पिटल आज खासै कोही पनि छैन जस्तो छ। अङ्कल, आज खासै छैन त मान्छे? ए, हुनुहुन्छ। देख्न सक्नुहुन्छ होइन, अहिले चाहिँ यस्तो बनाएको छ हाम्रो हस्पिटल चाहिँ, जुन चाहिँ हाम्रो खेदो गाउँको दाजुभाइले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो हस्पिटल चाहिँ यस्तो बनाएको छ। र त्यो देखिरहेको चाहिँ पालिका हो है, पालिका हो, जुन चाहिँ हाम्रो जीवन त्यहाँ बस्नुहुन्थ्यो। अहिले चाहिँ उहाँको कार्यकाल सकेको छ होइन। हजुर, कसले मलाई बोलाउँदैछ? यहाँबाट केटाहरूले चाहिँ बोलाउँदो रहेछ होइन। केटाहरू कि केटी हो मैले चाहिँ देखिनँ। विद्यालय क्षेत्र। ओ केटा हो, तिमीहरू के हो नि, पढ्नु छोडेर के हो यार? पढाइ हुँदैछ? अनि घाम ताप्नु निस्केको भन्दा पनि घामै छैन। हो र? यो क्लास कुन हो? 10। अहिले चाहिँ 11-12को चाहिँ इक्जाम भइरहेको छ भनेर मैले सुनेको थिएँ होइन। केटाहरूको चाहिँ गाड मस्किरह होला अहिले चाहिँ। अनि तिनीहरूको पोहोर त अब लकडाउनले गर्दा सबले चिट चोर्नु पाउँथ्यो नि त। अनि योचोटि त केटाहरूको हुँदै होला। ओहो हो हो, जयचन्द सरले चाहिँ मेरो भिडियो हेरिरहेछ। ओइ, तिमीहरू पढ्नु छोडेर के गरेको? यो स्टुडेन्टहरूको चाहिँ यहाँ के छ, आज म राज बुझ्न जान्छु होइन। यहाँ चाहिँ एउटा अफिस रे, अनि यिनीहरूको चाहिँ यहाँ आज म रेड होइन, रेड मार्न जाँदैछु है। यिनीहरू त डेटिङ पो बस्छ कि क्या हो? सब भागिरहेछ होइन। सब त्यता गइरहेछ। किन भाग्या हो, किन बस्या हो, केही थाहा छैन। भाइ, यहाँ के गर्नुपर्छ तिनीहरू? सोल्टा सोल्टीहरू हो?
किन पुग्यो त अनि?
ओ समी, यता हेर्नु यार। हेड सर आउँदा मात्रै यसरी हामी पहिला भाग्थ्यौँ त हौ। गुड। अब भयो? घर कहाँ हो नि? पुरा लजाइदिरहेका। Sister, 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 sister. ऊ परको सिस्टर चाहिँ मलाई अस्ति भ्याक्सिन हाल्दा होइन, बस्ने सिस्टर हो होइन। दुखाएको थियो। यिनीहरू चाहिँ भाग्न आँटेको जस्तो छ होइन, स्कुल बङ्क हान आँटेको जस्तो छ, मलाई थाहा छैन। उनीहरू अन्कनिरहेको छैन, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेछ। यिनीहरू जान्छ सायद। त्यहाँ एउटा केटा छ। यिनीहरू चाहिँ स्कुलबाट भाग्न आँटेको जस्तो छ है। मैले भिडियो गरेको यिनीहरू सबै भाग्यो है।
अन्त अहिले म गएर नाचिदिन्छु यार।
यिनीहरू चाहिँ हाम्रै गाउँको केटाहरूलाई मलाई चिन्छ नि त, अनि यिनीहरू चाहिँ नलजाइकन मेरो भिडियोमा आइरहेको छ होइन। हाँसा हेर न, मर छ त हाँसा। कति क्लास हो यो? 6 क्लास? आमामामा, केटाहरू त अनि समीर हाङछेन सर्च गर्नु होइन, तिमीहरूको भिडियो आउँछ ल। ल बाई, राम्रोसँग पढ्नु ल। ल गएको बाई। भेटिन। कति राम्रो राम्रो नानीहरू रहेछ हौ 9 क्लासमा त। अहिले चाहिँ प्राङबुङको यो ग्राउन्डको हालत पनि खत्तम भएको छ होइन, हिलो बाहेक केही पनि छैन। अनि एउटा यता नयाँ स्कुल बन्दैछ।
हजुर, हजुर। ल, ल, हस्, हस्। र म चाहिँ लागिसकेँ घर, घर फर्किँदै गरेको। अनि साथीहरूसँग भेटघाट भयो, रमाइलो भयो, एकछिन घुमघाम पनि भयो। सो अब म घर पुगेर नै भेट्छु है तपाईँहरूलाई। देमा, घाँस काट्दै हुनुहुन्छ? गीत सुन्दै? ला काँडाले तपाईँको माथि। कति बेला भारी पुऱ्याउनु भयो त? भारी पुऱ्याउनु भयो त? ए ल, बिस्तारै काट्नु देमा। ल गयो देमा, बिस्तारै काट्नु है त। फाइनली, फाइनली, फाइनली म चाहिँ घर आइपुग्न लागेँ। अब 2 मिनट लाग्छ घर पुग्नलाई। गाउँको भ्लग भनेको यस्तै हो होइन। भाउजू, के खानुभएको? घर आइपुगेको त भाउजूहरू पो रहेछ त। आमामा, म त कति लक्की होइन। चुनालाई चाहिँ रुघाले सताएको छ कि क्या हो। म चाहिँ अघि नै घर आइसकेँ होइन। अनि अहिले चाहिँ म तपाईँहरूलाई एउटा स्पेसल फल होइन, त्यो चाहिँ जहीँ त्यहीँ पाउँदैन, म देखाउन लाँदैछु होइन। हेर्नु न यहाँ हिजो हावाले सबै ढालिदिएको छ क्या, यहाँ पाकेको छ यी। यसलाई चाहिँ हामी फोफोकमा भन्छौँ होइन। वास्तवमा यसको जेन्युन नाम चाहिँ के हो, ओरिजिनल नाम चाहिँ हाम्रो गाउँमा भनिने यसको फलको नाम हो फोफोकमा। नाम पनि कस्तो हरिप छ है। हेर्नु त यहाँ पाकेको छ, हिजो हावाले गर्दा सबै ढालिदिएको छ हो। यसको फलाइको कुरा गर्ने हो भने चाहिँ एकदम राम्रोसँग फलेको छ होइन। यसको चाहिँ हामी खेती चाहिँ गर्दैनौँ, किनभने आफै कहाँबाट उम्रिन्छ थाहा छैन। ओहो, बोट भाँचियो, बोट भाँचियो। यो चाहिँ म तपाईँहरूलाई देखाउँ भनेर नै पकाएको हो, नत्र भने म चाहिँ होइन अलिकति पहेँलो पहेँलो भएपछि आएर टिपेर खाइहाल्छु। अनि कसले पनि देखेको छैन, यो चाहिँ भनेको पनि छैन मैले यो बोट यहाँ छ भनेर। अनि आज चाहिँ म फाइनली पाकेको छ नि त, लगभग धेरै पाकेको छ। अनि देखाउनका लागि तपाईँहरूलाई हाम्रो गाउँमा यस्तो खालको फल पनि पाइन्छ। तपाईँहरूको ठाउँमा पाउँछ भने भन्नु होला, के भन्छ कमेन्ट गर्नु होला। कौन कौन खाएगा फोफोकमा? एउटा छान न छान। ए, धेरै नलैजा है, यसले चाहिँ धेरै चोर्यो। मम्मी खाने हो? सबै पाकेको चाहिँ कान्छीले लगिहाल्यो होइन। अनि मलाई चाहिँ काँचो काँचो छोडिदिएको छ। तिमीहरूको घर कहाँ हो नानीहरू? लुदिन हो? अघि तिमीहरूलाई मैले पर देखेको थिएँ होइन? आहा, कति राम्रो हो तिमी त। खुसीको गुवाई भो। बहिनीले चाहिँ बाँदरले जस्तो खाइरहेको थियो होइन। उति हेर्नु त गाइस, लुक्दैछ, लुक्दैछ यो। त चाहिँ किन कराएको? त चाहिँ किन कराएको? यसले चाहिँ चाउचाउ माग्दैछ होइन, म तर यसलाई चाउचाउ दिँदिनँ। मम्मी, मम्मी, म गएँ ल। म चाहिँ घरबाट हिँड्दाखेरि अलिक पल्लो घर होस् या जहीँ होस्, हिँड्दाखेरि चाहिँ म मम्मीलाई चाहिँ अनुमति मागेर हिँड्छु होइन, त्यतिकै चाहिँ जाँदिनँ। अनि हिजो चाहिँ हावापानी खतरा आएको थियो नि त, अनि हावापानी धेरै आएको थियो। अनि मकै हाम्रो बारीमा चाहिँ कतिको लडाएको छ, हावापानीले कतिको विनाश गरेको छ, म हेर्नु जाँदैछु होइन। र म चाहिँ मकै हेर्नु गएको र अघि आइसकेँ। अनि ठिकठाकै रहेछ, त्यस्तो धेरै लडाएको रहेनछ। अनि आज म यसको गएको होइन, तपाईँहरूले पनि देख्नुभयो, कन्स्ट्रक्सन काम भइरहेको थियो। अनि पहिला र अहिलेमा चाहिँ धेरै डिफ्रेन्ट, धेरै फरक भइसक्यो, धेरै परिवर्तन भइसकेको रहेछ। के भन्दाखेरि पहिला हामी स्टार्टिङमा 6, 7सम्म चाहिँ ब्ल्याक बोर्ड थियो, जुन चाहिँ चकले लेख्नु पर्थ्यो भने, त्यसको केही वर्ष पछाडि व्हाइट बोर्ड आयो, जुनमा चाहिँ मार्कर होइन, मार्करले लेखिन्थ्यो। मार्करले पनि धेरै इजी हुन्थ्यो लेख्न। अनि अहिले भने चाहिँ स्मार्ट बोर्ड आएको रहेछ, स्मार्ट बोर्ड जुन चाहिँ एकदम राम्रो, अनि इन्टरनेट कनेक्ट गरेर होइन, स्टुडेन्टहरूलाई चाहिँ इजिली टिच गर्न सकिन्छ होइन। त्यहाँबाट चाहिँ कुनै पनि अब कुरा पनि तत्कालै देखाउन सकिन्छ, त्यो कुरा राम्रो लाग्यो। अनि न त्यसमा चाहिँ धेरै राम्रो क्या, पहिलाभन्दा चाहिँ धेरै राम्रो लाग्यो त्यो कुरा चाहिँ। अनि स्टुडेन्टहरू चाहिँ सानो सानो फुच्चा फुच्ची रहेछ क्या। पहिला हामी चाहिँ अब 10 क्लासमै निकै ठुल्ठुलो थियौँ होइन, अनि अहिले चाहिँ फुच्चा फुच्ची रहेछ। क्लास चाहिँ अप भएको, तर त्यस्तो धेरै अब उनीहरूको हुन्छ नि व्यावहारिक चाहिँ परिपक्व नभएको स्टुडेन्टहरू क्या, अब के सही के गलत होइन अलिक छुट्याउन नसक्ने। पहिला चाहिँ निकै ठुल्ठुलो थियो क्या केटाहरू, कोही बिए गरेर आएको पढ्न, अहिले त यत्रो यत्रो क्या। सो गाइज, आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ नोटिफिकेसन अलमा क्लिक गर्नुहोला। अनि भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु र नेक्स्ट भिडियोमा चाहिँ भेट्ने बाचाको साथ आजको भिडियोबाट छुटौँ। Thanks for watching.